एमटी माइन्ड ट्राभल्समा स्वागत छ। आज फेरि हामी नेपाल जाँदैछौँ। यस, नेपाल जाँदैछौँ। एक वर्षमा तेस्रोचोटि हुँदैछ नेपाल जाने। अजिब अजिब छ, अब के गर्नु, माया लाग्छ, जानु मन लाग्छ, न्यास्रो लाग्छ घरको होइन। अनि त्यही हो, बिहानै आइसक्यो, के अरे ट्रेनमा आइयो, बसमा आइयो। बिहान चाहिँ एकदमै चिसो थियो, बिहान बस पनि छुट्यो, बाहिर धेरै बेर चिसोमा बस्नु पऱ्यो। त्यही भएर मैले बिहान भिडियो सिडियो केही पनि खिचिनँ। यहाँ एयरपोर्ट आइपुग्न लागेपछि ट्रेनबाट खिचेँ। अब ब्यागेज ड्रप गर्नलाई जाने भनेको ठ्याक्क नवीनले चाहिँ फोन गरेर चाहिँ मेरो लागि भनेर बिरामी बिदा लिएर होइन ऊ भेट्न आउँदैछ बिचरा। अनि त्यही भएर ऊ आएपछि नै ब्यागेज ड्रप गर्नुपर्छ भनेर सोच्दैछु। अनि उसलाई भेटेपछि अनि मात्र भित्र जाने भनेर सोचेको। अहिले लगभग कति भयो, बिहानको 10 बज्यो, 12:30 बजेको फ्लाइट छ। अब ब्यागेज ड्रप गर्नुभन्दा अगाडि एकचोटि नवीनलाई फोन गर्छु। अनि आउन उसको ट्रेन अलिकति डिले भएको रहेछ भने ब्यागेज ड्रपको लागि लाइन चाहिँ बस्दै गर्नु पऱ्यो। Let's go Nepal again. भान्जाको व्रतबन्धको लागि।
It's very tiring.
Yes.
Stairs.
Now there is the first one and here is the second one.
So just in case if there are
Stay on the transit area.
Yeah.
Don't go out because you don't have a visa for Delhi.
Yes, For Delhi, yeah, that's right. There's no need.
And gate number 44.
Gate number 44. Thank you so very much. Yeah, have a nice day. Thanks. Bye. All right, now everything is set. Got the boarding pass. And now just waiting for sweet brother Naveen K Bhattarai त होइन, नवीन के भट्टराई त होइन, तर नवीन के भट्टराई भन्दा पनि राम्रो स्वरका धनी हाम्रा भाइ आउँदैछन्। लक्की के भयो भने ठ्याक्क लाएर सबै विन्डो सिट पाइयो क्या तिनटै उसमा होइन, एकदमै लक्की भयो। अनि बाँकी सिधै उतै जाँदैछ, काठमाडौँमा जाँदैछ, त्यही भएर मैले ह्यान्ड क्यारी पनि उतै पठाइदिएँ, लगेजमै पठाइदिएँ, त्यसमा समस्या नै भएन। Let's go to Nepal, excited. अब यस्तो छ क्या कुरा, ऊ वहाँदेखि मेरो लागि भनेर बिरामी बिदा लिएर, उसले त अझ ड्रप गर्नुको लागि भनेर सोचेको छ, बिरामी बिदा लिएर यहाँसम्म आउँदैछ भने मैले अब बोर्डिङ पास लिइसकेको अवस्थामा उसलाई चाहिँ ठ्याक्क ट्रेन स्टेसनमा लिन जान चाहिँ किन नसक्ने? Why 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 can't I do this भन्ने प्रश्न आएको हुनाले चाहिँ म जाँदैछु रेलवे ट्र्याकतिर। Oh my God, I'm shocked, brother.
दाजुलाई बिदाई नगर्न त मनले कहाँ दिन्छ त फेरि।
Oh my God, यार, बिरामी बिदा लिएर
बिरामी भएर आएको म आज।
I'm so so thankful यार, brother यार। Thank you, thank you यार।
Thank you मेरो दाजु।
विदेशको
thank you, thank you छैन विदेशमा यही त हो माया, माया।
कहाँबाट भगवान्, त्यो सिगरेट हो, त्यो फाक्को दुःख यो त नगरौँ ल त। अनि तिमीलाई के कस्तो के सन्चै छ?
त्यो त दाजुलाई भेट्ने चाहना हो।
त्यो त एउटा समस्या साँच्चीकै उसको ढाडमा समस्या।
साँच्चै मेरो अलिकति सानो समस्या पनि आएको आज।
हामीलाई थाहा छ, हामीलाई थाहा छ, भगवान्लाई पनि थाहा छ।
हामीलाई मात्रै थाहा छ।
ओहो, मान्छे यार ट्रेनमा चढेर एकै 5 मिनट भयो भने भेटौँ भनेर आएको मान्छे अब।
हामी आयौँ।
Oh my God, thank you so very much. चट्ट यहाँ ब्रेकफास्ट खाएर अनि निस्किन्छौँ। प्रस्थान गरिँदैछ गेटतिर, कर्नसेको सेक्युरिटी चेकिङतिर जाने।
फाइनली फाइनली
जाने अवस्था हो कि हो, लाइन हो क्या यहाँ त?
अनि हल्का हो।
औ त्यता चाहिँ होइन हो त। ए यो त उसको राइनियरको चेकिङ रहेछ। राइट, let's go. के भन्नु दुई शब्द?
शुभयात्रा मेरो दाजुलाई।
धन्यवाद।
चिताको कुरा सबै थोक कुरा गरेर चाहिँ मजाले हाँगेका तागेको कुराहरू सबै थोक कुरा गरेर चाहिँ चाँडै हामी भेट्नुपर्छ।
धन्यवाद, धन्यवाद।
चाहन्छु।
धन्यवाद भन्न
घरमा सबैजनालाई एकदम सम्झना भनिदिनु होला।
हस्। हस्।
नमस्कार।
हस्, ल। यो आयो हेलसिङ्कीको ड्युटी फ्रीमा फेरि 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 तिमीले मलाई कहीँ कतै। ओहो, यो त रङ साइडमा पो आयो त। सामान गरियो, त्यो भनेको दिदीहरूको लागि चाहिँ मिसिङ थियो, दिदीहरूको लागि पनि केही निक्लियो। अब बुवाको लागि चाहिँ मिसिङ छ। सबैभन्दा गाह्रो भनेको चाहिँ बुवाको लागि के लैजाने भन्ने कुरा हुन्छ। बुवाको लागि अरूको लागि अरू सामान, बुवा र मम्मीको लागि चाहिँ म आफै आउँदैछु, म आउँदैछु। अब त नि आएन यार। My God, I'm shocked. Helsinki एयरपोर्टमा आउने अनि मुभिङ सपमा नछिर्ने, how is it possible के? How is it possible? किन्ने चाहिँ के पनि होइन, हेर्ने मात्र भन्न चाहिँ, तै पनि बाधै भएन।
सजिलो रहेछ। Who, who, who. Flight भएको भएर अब बोर्डर कन्ट्रोलबाट जानु पर्यो। यो चाहिँ मैले पहिला देखेको थिइनँ, मुमिन कफी के अस्ति देखियो, not sure. यति टाढा राख्दै हुन्छ कि, यति टाढा राख्दै हुन्छ कि के भन्नु। अब यो बाटोमा चाहिँ धेरै सपहरू रहेछ, अनि त्यो सपहरूबाट केही न केही किन्छन् भनेर हो कि किन हो किन हो। चार्जिङ पार्ट भनेको चाहिँ चार्जिङ गर्ने ठाउँ पत्ता लगाउनु हो। कता छ त चार्जिङ गर्ने भयो हेलसिङ्कीबाट। वा, कस्तो दामी छ त्यो देखियो होइन। फ्लाइट डिले भयो हेलसिङ्कीबाट। यहाँ बल्ल अहिले 12:30 बजी उठ्नुपर्ने, 1 बजीतिर उठ्छ अरे। बल्ल बोर्डिङ सुरु भयो, 12:30 हुन लाग्यो। Let's go inside the plane.
एयरपोर्टमा चाहिँ आइपुगेको अवस्था, इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट। अब चाहिँ इन्टरनेसनल ट्रान्सफर भन्छ कि इन्टरनल ट्रान्सफर भन्छ हौ, INT dot transfer लेखेको छ। अब के भन्ने त्यसलाई? INTR भनेको चाहिँ इन्टरनेसनल, INT भनेको चाहिँ इन्टरनल हो। अब जे होस्, त्यो ट्रान्सफर जोनतिर चाहिँ जाँदैछ। 6 घन्टाको ट्रान्जिट रहेको छ। त्यही नै हो, बस्ने। भ्लग एक्सपोर्ट गर्न मिल्दैन। एउटा चाहिँ एक्सपोर्ट भयो, तर म्युजिक राखेको चाहिँ एक्सपोर्ट गर्न मिलेन। अब त्यसको नोट सकेपछि त्यो हेर्नुहुन्छ। दुइटा एडिट भइसकेको भ्लगहरू चाहिँ अपलोड गर्ने कोसिस गर्ने हो। अनि त्यो डिलिट गरेपछि स्पेस हुन्छ होला, त्यहाँपछि अपलोड गर्न मिल्छ कि भन्ने लागेको छ। 6 घन्टा अरू के गरेर बिताउने त? मुभी छ ल्यापटपमा अपलोड हेर्न बाँकी, त्यो मुभी हेरेर बस्ने। एउटा मुभी सकेपछि त ठ्याक्क बोर्डिङको नेक्स्ट हुन्छ जस्तो लाग्छ मलाई। Let's see, let's पहिलोचोटि भनेको कुरा नै साँचो रहेछ, इन्टरनेसनल ट्रान्सफर नै रहेछ, अन्तर्राष्ट्रिय स्थानान्तरण अरे भनेर त्यहाँ लेखिएको पनि देखियो है गाइज। इन्टरनेसनल ट्रान्सफरको लागि पनि सेक्युरिटी चेक इन हुँदै जानुपर्ने रहेछ। यो रह्यो बाहिर जाने ठाउँ, जहाँ चाहिँ म लास्ट टाइम दसैँमा आउँदाखेरि यताबाट चाहिँ चट्ट लाएर भिसा लगाएर फुत्त बाहिर निस्किएको हो। यो रह्यो ड्युटी फ्री। यताबाट मान्छे चेक इन गरेर आउँदै रहेछन्। नमस्ते गौतमजी। यो रह्यो काठमाडौँ जाने प्लेन। इन्डिगोको प्लेन यो रह्यो होइन, पर चाहिँ एयर इन्डियाको रहेछ। के अरे, बिहानदेखि भिडियो अपलोड गरेको, एडिट भएको जति प्रायः सबै गरेको, गर्दा गर्दा लगभग त्यो युट्युबको क्याचमा नै 8 जिबी जस्तो चाहिँ कलेक्ट भएको रहेछ क्या। अनि लास्ट एउटा भिडियो अपलोड हुनु थियो, 2 घन्टा 3 घन्टा देखाएँ। यसो हेर्छु क्याच त धेरै भएछ। अनि त्यो क्याच सब हटाएर युट्युबलाई डिलिट गरेर अनि फेरि डाउनलोड गरेर अपलोड गर्न खोजेको, डाउनलोड भइरहेछ तर यता बोर्डिङको टाइम भइसक्यो होइन। डाउनलोड भइरहेछ, सकिनु सकिनु लागिरहेछ, बोर्डिङको टाइम भइरहेछ। अब त्यहाँबाट क्रस गरेर भित्र आयो भने फेरि नेट चल्दैन। अनि त्यहाँबाट सबभन्दा लाइनमा पछाडि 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 गएँ। गएपछि फाइनल्ली के अरे ऊ पास हुन्जेलसम्ममा लगभग 85% चाहिँ ऊ भयो, अपलोड भयो। त्यो पछि के भन्छ उसमा यहाँ नगइकन माथि नै उभिरहेँ, माथि नै उभिरहेँ जहाँ चाहिँ टिप्छ। अनि त्यसपछि सेकेन्ड सेकेन्ड गनेर पुरै अपलोड भइसकेपछि अब जाँदैछु ट्रेनतिर, के अरे ट्रेनभन्दा आयो प्लेनतिर। स्ट्रेसमा के के बोल्नु के के बोल्नु कि, तर एकदम भिड छ जस्तो छ होइन। सबै लगेज माथिबाट सँगसँगै एकदमै चाँडो आएँ म। अब यहाँ आएर बस्नुपर्छ होला टन्नै भनेको त लगेज एकैछिनमा आयो क्या। Oh my God, I'm shocked वाला मोमेन्ट। अनि एयरपोर्ट यस्तो खाली छ क्या, त्यो आगमन भनेको अब जाने चाहिँ त्यस्तो भिड होइन, आउने चाहिँ यस्तो खाली। आमामा यार, यो त कहिले देखेको थिएन। Oh my God, I'm shocked नै भयो यार। ल यस्तै भइरहेको सधैँ।
त्यही आशा गर्न चाहन्छु। धन्यवाद। दाजुले चाहिँ इनड्राइभ नगर भनेर भन्नुभयो, अब त्यही भएर मैले इनड्राइभ नगरिकन आउने विचार गरेँ।
जस्तो गाडी कहाँबाट जान्छ?
एउटा कुरा के भयो भने शिक्षकहरूको आन्दोलनले गर्दाखेरि हामी बानेश्वर चोकबाट अलिकति अगाडि पुगेपछि फेरि फर्किनु पऱ्यो। अब चाहिँ फाइनली कोरिडोरको बाटो जाने भनेर हाम्रो दाजुले भन्नुहुन्छ। दाजु पनि अझ तनाव तनावमा हुनुहुन्छ, गर्मी भएर पनि हो कि अथवा टाइम लिमिट छ दुवैजनाको। तनावमा पनि दाजु चाहिँ गाडी चाहिँ आनन्दसँग रिल्याक्स तरिकाले चट्ट चाहिँ चलाइरहनु भएको छ भन्ने कुरा हो। यो चाहिँ अलिक खा बोतलमा पनि Game of Thrones Fire and Ice बस जे हुन्छ हुन्छ। सही पक्षको चाहिँ के मुख दर्शक भएर चाहिँ हेरिरहेछौँ। अब यो उताबाट पनि आउने बाटो हो, यतापट्टि हामी जुन लेनमा बसेका छौँ हामी जाने बाटो हो। अब उताबाट आउनको लागि गाडी आउने बाटो चाहिँ पुरै त्यो बाइकहरू चाहिँ पुरै छेकेर राखिदिए। अब त्यहाँ एक दुईवटा बाइक उताबाट आउन खोजिरहेछ, तर आउने बाटो छैन किनकि बाटो सबै यताबाट जाने गाडीहरूले बन्द गरिदिए। भनेपछि यो जाम चाहिँ कहिले खुल्छ त? आम्मा आम्मामामामामा दर्शक तैँले पिटाउँछस्। प्याज चाहिँ किन भने भाउजूको अगाडि चाहिँ पाइदिएँ।
भाउजूलाई थाहा थिएन।
त्यही थाहा थिएन, थाहा नभएको मान्छे त तैँले प्याज चाहिँ भने सबैलाई ढोकिदिया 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 भन्छ।
अहिले पनि थाहा छैन। यता मैले त यसरी ढोकिदिया।
भाग्यमानी भान्जालाई पनि ढोकिदिया त यार। ए कहाँमा भान्जा ल भान्जा ढोकिदिया यार। भान्जाको त भिडियो खिच्नु हुन्छ।
अस्तिसम्म सही थियो कि अहिले एक्स्ट्रोभर्टेड मोडमा आइसक्यो।
नाइस। मलाई दसैँको भिडियोमा त्यो क्रप गर्नु यस्तो गाह्रो भएन भनेपछि दसैँको पनि राख्दा हुन्छ होइन अब?
हुन्छ।
नाइस। ए अनि घरमा को हुनुहुन्छ?
पुरे त गइसक्यो।
हजुर।
कुन
पुरे त गइसक्यो।
त्यति यो भर्खरै आइपुगेको छ, आइपुग्यो कि?
म भर्खर विदेशबाट आएको जस्तो रे है। है त्यही त, कति न
होइन, आजै अहिले आउँदै गरेको थियो कि।
त्यही त।
अहिले कहिले त मलाई टिकट मिलेन भनेको मान्छे भिनाजुले भिनाजु पुरेत भनेर लगाइदिनु भएको।
भिनाजु पुरेत बन्नै पर्दैन।
भिनाजु नै हो।
जे पऱ्यो नि पुरेत पऱ्यो नि।